हामी यहाँ छौँ कलङ्कीमा, रिलेटिभ्स भेट्नुपर्ने थियो। सो त्यहाँको भिडियो मैले खिचेन, त्यो अकवर्ड पनि हुन्छ भिडियो खिच्नलाई नि बाबा। भेट्न जाने केही पनि त हुँदैन खासै। छोरी कहाँ गएर आयो? यो यसको थर्ड बिस्कुट हो बाबा, एउटा सकेर।
एउटा सकेर कि दुईटा सकेर?
दुईटा नै, ए अँ दुईटा सकेर। सो अहिले हामी लोत्से मलको पार्किङमा छौँ।
पार्किङ सस्तो रहेछ।
पहिले लिँदो रहेछ नि त 40 रुपियाँ पार्किङको, त्यसपछि पैसा लाग्दैन।
जति राख्यो पनि चाहिँदैन।
यहाँ नयाँ खुलेको छ 158 भन्ने मार्केट। सो त्यहाँ छौँ हामी आज।
यो चाहिँ भन्दा राम्रो
यसो यसो कन्फ्युज भइरहन्छु लगाऊँ कि नलगाउँ भनेर, अनि बुढोले लगा, अनि मलाई के चाहियो म लगिदिन्छु।
यताबाट जानु।
हजुर नगर न बेबी। अँ ल गर्ने जो बाबासँग जाऊ। यो डेकोरेट गर्नलाई तर राम्रो छ नि क्वालिटी।
अब बेबी
धागो रहेछ बाबा, के सिलाउँछ यत्रो ठुलो धागोको?
तिम्रो घरकै धागो युज भएको छैन होला सबै।
सियो रहेछ घरको धागो, किन युज भएको छैन? कति सिलाउँछु मैले। यस्तो सानो कम चाहिएको थियो अरे मलाई। यस्तो यस्तो गरेर कोर्न स्पुन राम्रो रहेछ बाबा, होइन त?
एउटा स्पुनलाई त्यत्रो दामी कति पर्छ स्पुन?
यो एउटाको हो र?
अँ एउटाको त होइन, नभए त नै रहेछ।
कति रहेछ? महँगो रहेछ नि त एउटाको त्यति भनेपछि
स्पुन त सस्तै पर्छ होला नि, खर्साङ किनेको छ यस्तो यस्तो
भन्नाले छवटा लग्दा त्यति प्राइस हो कि?
होइन। त्यो बन्डल भनेको बन्डलै गरेर आइदिन्छ कि।
हल केही छैन बाबा यसभित्र।
त्यही भनेको, त्यही भनेको कस्तो बल्ब यिनीहरू त्यस्तो खुलेकै
कसो बल्ब त? बल्ब नै छैन बल्बभित्र।
हेर्ने।
त्यो त फुट्छ बेबी। हस् अर्को हेर्ने अब बाबासँग जाउँ न, बाबाले के के हेर्सिन्छ त्यहाँ हेर त। चौ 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 चौ। साथी साथी
बाबु हो नि त, साथी हेलो भन न।
हेलो। ऊ सिसाउने ठाउँमा गएपछि त देख्यौ कति सानो बेबी। क्लियर ब्यागहरू राम्रो रहेछ नि ब्यागहरू है, राम्रो रहेछ।
कति होला?
तर 158 त महँगै हो कि जस्तो लाग्यो होइन? स्लाइम पनि जहाँसुकै हुन्छ। हात समात बेबी, हात देऊ। यो के यस्तो पार्सलहरू खोल्नलाई युज गर्छ नि, प्याट पारेर ब्लेड जस्तो के।
मेरो खोइ त।
किन्छौ? पछि किनिदिन्छु।
पसिनै किनिदिने, पसिनै किनिदिने, किनिदिनु।
नकिन्ने यो this one. बिग्गल भइसक्यो तिमी? मिलु बिग्गल भइसक्यौ, त्यही भएर हिँडेको। यो के हो? यो लाइट। ए आऊ गाडी गयो है मिललाई छोडेर। अब खिचेर भन के भन्ने? कहाँ उपाएर भने त्यहाँ अड्डिन्छ त फोन।
सिटमा राखेर गर्नुपर्छ बेबी।
यतापट्टि लेफ्ट, अगाडिबाट, अगाडिबाट छ जस्तो छ त बाबा, छिर्नु त अगाडिबाटै छ जस्तो। ए ल लैजाउँ ल। मार्कस मार्केट होइन यो?
यत्रो
म लास्ट चाहिँ दुःख गरेर पुग्यो यार यहाँ त।
दिमाग खराब। आउँछु कि आउँछु। यही राम्रो लाग्यो मलाई चाहिँ। क्यालकुलेटर हो त्यो, अब हेर्न।
अहिले झिम्केको लाउने होला नि त है।
कतिवटा लाने?
पाँचवटा दिन्छ।
कताको लागि हो?
यो हाम्रो बेडरुमको त्यसको लागि चाहिँ मैले भित्ताले नापेको छु।
कति सानो क्यालकुलेटर के बाबा। बेबी लडौला है। लाने हो तिमीले? यो क्यालकुलेटर हो रे त। के काम तिमीलाई? हेर न कति राम्रो।
यो राम्रो छ।
यो खिरिङ राम्रो।
यो चस्मा पनि दिँदैछ तिमीलाई।
उजाम बाबाले के देख्छ रे?
अब फेरि म चस्मा किनिदिन्छु तिमीलाई। चस्मा किनिदिन्छु।
चस्मा किनिदिने रे, चस्मा बाबाले।
कुन लाउँछ? यो आउलाई देखाइदेऊ त।
माउस प्याड होला नि बाबा यो है?
हेर त ल, हतार हतार खोल्छ। छोड छोड छोड, यो नलाउने।
यस्तो पहिलाको जस्तो नलाग्दै के, अलिक युनिक लाग्दै लगाइने।
कस्तो पहिलाको जस्तो कुन चाहिँ अर्को छ? कुन छ पहिलाको चस्मै छैन छोरीसँग अहिले।
चस्मा छन् त छ, उसले कहाँ राखेको छ भन्ने कुरा हो। त्यो तल क्याटवाला बेबी लगाउ त यो वाला, यो वाला लगाइछ नि, यो वाला
लाग्ने।
लगाऊ भने लगाएर ट्राई गरेर लानु।
कस्तो देखिन्छ हेर्नु पर्दैन। ल कसैले हेरेको छैन कि,
कसैले हेर्दैन ल, म मात्रै हेर्छु, बाबाले मात्रै हेर्छु। र त्यहाँ राख्ने। गुड गुड।
लगाएर लगाऊ पहिला।
ल यो पनि लाने।
खै नानीलाई कस्तो देखिन्छ, मामु लगाइन्छ। लिसु त बाबा फोन ए धाइसु त कसैले नहेर है मेरो छोरीलाई, कसैले नहेर।
यता हेर त, यहाँ हेर नि त बाबाले।
उता हेर, राम्रो देखेन बाबा, ठुलो देख्यो ठुलो। जुत्ता पोलिस गर्ने लिक्विडमा। यस्तो गाडी त नहेर छोरी, कति लान्छ तिमीले। यिनीहरू चाहिँ के रहेछ? यो चाहिँ के रहेछ त्यो?
यो खा,
केही बुझिन्न है लेखेको। के हो सिमिलर नै हुन्छ क्या सामानहरू प्रायः नै यस्तो स्टोरहरूमा प्रायः नि। घडी त छ त तिमीसँग, समात्न सक्छौ बाबा? त्यसलाई क्यालकुलेटर काम छैन है त्यसलाई।
यो दुइटा यसरी समात। यो म बाबाले समात्नुहुन्छ, तिमी हेर। यो चाहिँदैन,
के हो यो? के हो बाबा यो? के हो यो? के हो के हो यो? के हो?
त्यत्तिकै होला त्यो त।
ल छोरी सिधा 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 यता हेर त, मुखै बनाएको छौ तिमीले त यस्तो लाउने जस्तो।
घरि त्यही भन्छ कि त्यसलाई।
उसले बोक्ने जस्तै रहेछ नि त यहाँ। अनि उसले बेटाहरूले कसरी बोक्ने थाहा छ तिमीलाई? खै
त्यो चाहिँ लैजाऊ नि त, उ त्यो ल्याउ न,
औ दिदीले दिने रे नाम भनेपछि, नाम भनेपछि लग्न पाइन्छ न त पाइन्न नि।
लैजाऊ नि त एउटा हुन्छ।
यो
त्योभन्दा त यो ब्याग राम्रो छ, हेर त है। हुँदै छैन हेर,
तिम्रो अगाडि मेरो बिस्कुट खाएर
यो अगाडिको कपाल कस्तो रहेछ?
राम्रो लगाउने ठिकै हुन्छ है बाबा, उसैलाई हो।
अँ ठिकै हुन्छ।
ठिकै हो, अड्डिने भए त सपिङ गरेँ कि आज? हो? अनि मुखमा के लगाएको त्यो? के लगाएको? के लगाएको मुखमा? यहाँ मुखमा
यो गर्नुपर्ने होला।
यता हेर न, यता हेर।
यो के हो? यो के हो? गाडी गोबर।
गाडीमा राख्ने। लोत्से मलको मार्केट घुमेर पनि हामी यता दिल्ली बजारको मार्कस मार्केट घुमेर आइसक्यौँ। नानीले के के किन्यो खै देखाइदिन्छु म। नानीले के के किनेर ल्यायो आज।
यो चस्मा जाँच्ने।
नानीले हेडब्यान्ड किन्यो एउटा, खै पिङ्क कलरको माला किन्यौँ अनि गाडीको अगाडि राख्ने भनेर यो ल्याएको।
मैले
अनि एउटा एयरफोन,
मेरो एउटा रेड पाले
नेल पलिस। कसको हो यो? कसले किनेको?
मामुले।
अनि हामीलाई के भयो बाबा?
के भयो?
हँ,
मेरो पैसा के भयो?
केही भएन, माला हो। खास हामीलाई त भित्तामा त्यो राख्ने टाँस्ने खालको वालपेपर चाहिरहेको थियो, त्यही लिन गएको हामी। कतिवटा लियो बाबा? पाँचवटा।
हेर न,
पाँचवटा लिएर आएछ, काम गर्छ गर्दैन थाहा छैन, अब घर गएर ट्राई गर्नुपर्छ त्यो चाहिँ। त्यसको प्राइस चाहिँ ठिकै हो बरु नि।
हेर न, हामी फुलहरू, म फुलहरू यो मैले फुल।
हस्, दिदीलाई एप्रोन अनि पानी सोच्दैन, पानी बोक्छ भनेर ल्याएको यो चाहिँ। हेरौँ यो पनि। हामीले माला, प्रिन्सेस माला लाएर, डिज्नी माला, डिज्नी प्रिन्सेसहरू लगाउँछ नि डिज्नीमा बाबा, त्यस्तै छ यो त। थाहा छ तिमीलाई?
अब के छ?
भक्का बक पुरा त्यो बास्केट बोकेर उसले पो सामान उठाउँछ त यस्तोमा गयो भने त। यसो हेर, अनि केही चिज मन पऱ्यो, क्युट लाग्यो भने हालिहाल्ने कि बास्केटमा।
यो हेर न,
अँ, के घर गएर मामु लगाइदिन्छु त यो। हस्, हेरौँ हेरौँ,
ल हेर्छौ केही?
लाउने लाउने क्युट।
आइपुगेछौँ बाटैमा, बाटैमा आइपुगेछौँ, रोक्न मिल्छ भने हेरौँ भने।
के गर्छ चल्बिराले?
खै मिल्यो त र, मामुले कसले लगाइदिएछ नानीको ब्यान्ड। ल ल के ल, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने,
ग्लासेस, ग्लासेस खै छ?
नक्कली हो।
ग्लासेस,
ग्लासेस खै त रे, ग्लासेस गरे आँखामा यस्तो देखाएर
ग्लासेस।
ग्लासेस खोज्नुपर्छ तिम्रो घर गएर। ओके, टन्न घुम्यो आज चाहिँ नि बेबी। नानीले पनि टन्न सपिङ गर्यो। दिल्ली बजारको मार्कस, मार्कस जस्तो लाग्यो है मलाई नाम चाहिँ, मार्कस। त्यसमा गएर
उताको चाहिँ ब्याङ ब्याङ
ब्याङ ब्याङ त खासै गयो जान्छ है, मान्छेको भिड, सामान पनि खासै देखेन मैले त्यहाँ चाहिँ। त्यो लोत्से मलकोमा ब्याङ ब्याङमा चाहिँ। यता दिल्ली बजारकोमा राम्रो रहेछ सामान अलिकति उताभन्दा।
सानो छ दिल्ली बजारको, तर सबै त्यो सानोहरू सबै देखिने ठाउँमा त्यसपछि छ क्या।
Shopping and time.
दिल्ली बजारकोबाट त सामान पनि आयो, एउटा वालपेपर आयो, अनि गाडीमा राख्ने सामान त्यो हुन त अघि भिडियोमा देखाएकै छु मैले।
Let's go. Eat. Let's try.
अनि अहिले एउटा लुगा पसल छिरेर हामी चाहिँ एउटा ब्लेजर ल्याएँ मैले यो। अनि बाबाले एउटा टी सर्ट लिनुभयो।
लिनुभयो।
आजको हाम्रो सपिङ घुमघाम सब। मेरो छोरीलाई रमाइलो भइरहेछ आज धेरै। चारवटा बिस्कुट खानु खाइएर अनि उसको पेट टन्न भयो जस्तो छ।
सुगर रस भयो, सुगर रस भयो होला।
पाएपछि त चारवटा बिस्कुट खान्छ होइन, त्यही भएर म घर बिस्कुटै ल्याउँदिनँ आजभोलि। ब्यान्ड आफूलाई यसो चियाचोपी मनपर्छ, उसले गर्दा चियाचोपी खाना पनि छोड्यो। किन रोक्यो,
जिन्दगीको गोरेटोमा
किन रोक्यो बाबा?
सपिङ गर्न।
सो आज टन्न घुमियो। बिहान कति बजे निक्लेका थियौँ हामी, त्यसपछि पहिला सुरुमा कलङ्की गयौँ, एकजनालाई भेट्नुपर्ने थियो। त्यहाँ भिडियो बनाएन मैले, किनभने बिरामी मान्छेलाई भेट्न गएको भिडियो बनाउन अलिक अक्वर्ड लाग्यो। सो त्यसपछि गयौँ हामी उता के भन्छ त्यसलाई, ब्याङ ब्याङ भन्ने खुले रहेछ त्यहाँ, 158 पाउने सामानहरू, सबै सामानहरू। त्यहाँ गयौँ, त्यहाँ जान चाहिँ गयौँ, तर सामानहरू खासै केही देखेन मैले, भिड पनि मान्छेको भिड थियो। सो ल्याउन चाहिँ केही ल्याएन मैले त्यहाँबाट, लोत्से मलको भित्र छ त्यो चाहिँ। त्यसपछि हामी गयौँ दिल्ली बजारमा। दिल्ली बजारमा पनि खुलेको छ अर्को मार्कस भन्ने थियो सायद है, मार्कस नै होला, मार्कस भन्ने खुलेको रहेछ। त्यहाँ पनि 158 हो कि 169 को सामानहरू पाउँदो रहेछ। त्यहाँ गएर हामी बरु थोरै सामानहरू लियौँ, हामीलाई वालपेपर चाहिरहेको थियो त्यो लियो। अनि नानीले एउटा हेडब्यान्ड ल्यायो, अनि एउटा माला लिइरहेको छ उसले। अरू के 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 सामानहरू टिप्दै हाल्दै गरिरहेको थियो, उसलाई झुकाएर मैले निकालिदिएपछि बिलिङ गर्ने बेला चाहिँ थाहा छैन उसलाई। इयरफोनहरू के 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 ल्यायो त्यहाँबाट। त्यहाँबाट चाहिँ एउटा फेरि क्लोथ स्टोर छिर्यौँ। त्यहाँबाट बाबाले एउटा टी सर्ट लिनुभयो, मैले पनि एउटा ब्लेजर लिएँ। अनि त्यसपछि अब हामी बाटोमा छौँ, घर फर्किँदैछौँ। अब खासै केही छैन, अब त घरै जान्छौँ होला सायद। 6:30 बजिसक्यो, अब चाहिँ हामी घर फर्किँदैछौँ, बाटोमै छौँ। सो आजको भ्लगमा यहीँ एन्ड गर्छु। बाई।